चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु। आउनुभयो भने चाहिँ बोक्नु परेन, काम गर्नु परेन, काम भने सानो हुन्छ।
कतिपय नेताहरू बिरामी हुनुहुन्छ, कतिपयको स्वास्थ्य अवस्था त्यति राम्रो छैन।
बिरामी त घरमै बसे आराम गरे भइगयो त।
त्यही भन्दैछु, म खबरदारी गर्न चाहन्छु, हर्क साम्पाङलाई काम गर्ने अवसर दिउँ। हाम्रै पार्टीको हो भनिरहेको छु त, म नैतिक जिम्मेवारी लिन्छु। हाम्रो पार्टीको तर्फबाट भएका सबै कामहरू 100% 100% ठिक छ भनेर पनि म भन्दिनँ।
हामी नेपाली जनताले हर्क सम्पाङबाट सिक्ने कि
होइन, म क्याटेगोरिकली तपाईँलाई भन्न चाहन्छु, क्याटेगोरिकली तपाईँलाई भन्न चाहन्छु, माधव नेपाल, प्रचण्ड र शेरबहादुर देउवा जो श्रमदान, केपी शर्मा ओलीज्यू त एउटा जनताको तहबाट जनताको खाना नाना छानाको समस्या समाधान गरेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सा बनाएर अगाडि बढेको व्यक्ति हो।
केपी ओलीको त नामै आएन। होइन, आफ्नो पार्टीको भनेर बचाउन खोज्दै हुनुहुन्छ तपाईँ।
किन बचाउने? खबरदार, गगन थापाको घरमा विदेशी दलालहरूको मिटिङ भएको छ, देशद्रोहीहरूको मिटिङ भएको छ, महाअभियोगसम्मका कुरा चलेको छ। हामी भन्न चाहन्छौँ देशभक्तलाई चलाइ मात्र हेर, तिमी सर्वनाश भएर जानेछौ।
अहिले त नेवी सङ्घले आन्दोलन गरिरहेछ, राष्ट्रपतिको पुतला दहन गरिरहेछ।
ए बाबा, तरुण दल रहेछ यो देशमा एउटा। बुढाखाडाहरूको 51 कटिसकेका मान्छे मात्रै केन्द्रीय सदस्य रहेछन्, कोही नाति नातिना खेलाउने उमेरका मान्छे पनि तरुण दलका नेता रहेछन्। तिनका अध्यक्षको नाम रहेछ, अचम्म छ, के नाम थाहा छ? विद्वान गुरुङ। मान्छे रहेछन् पटमूर्ख महामूर्ख।
देउवालाई हराउँछु, प्रधानमन्त्री आफू बन्छु भन्दै हुनुहुन्छ।
भन्न पाइयो भने कुन दिन उहाँ जोया बाइडेनलाई हराउँछु भन्न पनि बेर छैन, गरौँ न।
स्वतन्त्रको लहर पनि छ नि देशमा अहिले।
तर एउटा कुरा के छ भने बिबिसीमा फुरफुर गरेर प्रश्न सोध्दैमा कोही मान्छे हिरो भइहाल्दैन। त्यसको लागि भिजन चाहिन्छ, अठोट चाहिन्छ, दृढता चाहिन्छ। शेरबहादुर जरुर हार्छन्, तर उनलाई हराउने छ नेकपा एमाले।
दर्शक नमस्कार। यतिखेर हामी बिग मार्ट नजिकैको क्याफे केटिएम हाइलाइट्समा बसेर कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो साथमा युवा नेता पुण्य गौतम हुनुहुन्छ। सर,
धेरै धेरै धन्यवाद, नमस्ते।
हामी यहीँ यति राम्रो केटिएम हाइलाइट्स क्याफे नजिकै बसेर कुरा गरिरहेको छौँ तपाईँहरूसँग। यसैको बाहिर छेउछाउतिर फोहोरहरू गनाइरहेछ। फोहोरको विषयमा एकदमै चर्को आन्दोलन पनि भइरहेछ पञ्चरी डाँडामा अहिले यतिखेर। यस विषयमा के भन्न चाहन्छ?
यो अत्यन्तै सुन्दर ठाउँ हो। अब यो तपाईँले भनिहाल्नु हो क्याफे काठमाडौँ हाइलाइट्स, यो धेरै राम्रो। पहिला यहाँ अर्कै किसिमको एउटा संस्था थियो, हाम्रो टिम नेपालले सञ्चालन गरेको। त्यही ठाउँमा यो अत्यन्तै राम्रो क्याफे छ र यो क्याफेको केही अगाडि पछाडि अथवा तपाईँ भन्नुहोस् 5 स्टार होटलहरूको पनि अगाडि पछाडि, सिंहदरबारको वरिपरि, बालुवाटार वरिपरि अहिले फोहोरहरू किन थुप्रियो, किन यस्तो भइरहेको छ, व्यथिति किन, विकृति किन, विसङ्गति किन? बालेनले आज सत्तारूढ गठबन्धनको कारण, कङ्ग्रेस, माओवादी अनि यसको कारण मलाई समस्या पर्यो भनेर भन्न थाल्नुभयो। त कारण त अब जगजाहेर हुँदै गएको छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जस्तो तपाईँहरूसँग मैले योभन्दा अगाडिको कन्भर्सेसनमा पनि स्पष्ट रूपमा के बताएको थिएँ भने काठमाडौँको फोहोर मान्छेले उत्पादन गरेको समस्या हो, मानवजन्य समस्या हो। हामी आफ्नो लापरवाही, बेइमानी, अकर्मण्यता र हाम्रो नीतिहीनताको कारण खास गरी काठमाडौँ महानगरपालिका, यो भ्रष्ट सरकार र यसका आसेपासेहरूले उत्पादन गरेको एउटा फोहोरी राजनीतिको पराकाष्ठा हो। मैले फोहोरी राजनीति भनिरहेको छु, यसमा फोहोरी राजनीति नगर्नु म भन्छु। मैले तपाईँलाई बारम्बार रिपिटेडली भनेको छु, बेजिङमा, साङ्घाईमा, टोकियोमा, वासिङटन डिसीमा, लन्डनमा योभन्दा हजारौँ हजार गुणा फोहोरहरू उत्पादन होलान्। त्यहाँ प्रशोधन हुन्छ, फोहोरमा मोहर खोजिन्छ, अनि त्यसपछि त्यहाँ व्यवस्थापन हुन्छ। नेपालमा किन भएन? हो, यहीँनिर गाँठी हलो अड्किएको छ र गोरु पड्काइएको छ।
तपाईँको पार्टीको युवा सङ्गठनले फोहोरलाई उठाउँदैछ प्रत्येक दिन, तपाईँहरू चाहिँ देखिनु भएन त्यो ठाउँ।
होइन, मलाई निम्ता थियो। किरण पौडेलजी मेरो अनन्य मित्र हुनुहुन्छ, युवा सङ्घको अध्यक्ष, र अरू मित्रहरूले पनि, रामप्रसाद भट्टराईजीहरूले पनि भनिरहनु भएको थियो, तर म जान नभ्याएको। बाबुराम तामाङजी हुनुहुन्छ त्यहाँ हाम्रो साथी। आज जान्छु भन्दा भन्दै मेरो एउटा विशेष त्यही परोपकार समाजसेवी कामको कारण म त्यहाँ पुग्न पाइनँ। म युवा सङ्घलाई धन्यवाद दिन चाहन्छु। कमसेकम यो सहरलाई दुर्गन्धित राख्नु हुँदैन, यो सहरलाई व्यवस्थित गर्नुपर्छ, यो सहरलाई फोहोरी राख्नु हुँदैन। राजनीतिमा जस्तै सहरमा पनि सरसफाइ हुनुपर्छ गाउँ सहरमा भनेर युवा सङ्घले एकदम त्यो कपडा पनि लगाएर, एप्रोन लगाएर, मास्क लगाएर, फोहोर उठाएर जुन ढङ्गको सत्कार्य गरेको छ सहर सफा राख्ने, वाह क्या बात, युवाहरू स्याबास। युवाहरू केवल टायर जलाउने, ढुङ्गा हान्ने, तोडफोड गर्ने, हुलहुज्जत गर्ने यो ढङ्गको काममा मात्रै हुँदैनन् है, रचनात्मक काममा हुन्छन्। खास गरी नेकपा एमाले जसले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको आदेशलाई तामेल गर्दै पालना गर्दै जनता र देशको सेवा गरिरहेको छ।
यतिखेर जनताको लोकप्रिय नेता धरानका हर्क सङ्क्वाङ केही दिन अगाडि काठमाडौँ आउनुभएको थियो। उहाँले आफ्नो स्ट्याटस मार्फत बालेन शाहले केही व्यङ्ग्य गरेको थियो, हेर्नुभयो?
मैले हेरेको थिएँ।
के थियो भनिदिनु न।
होइन, अब काठमाडौँमा पनि फोहोर उठ्न थालेर भन्नुभएको थियो क्यारे। त्यो बालेन शाहजीलाई पनि व्यङ्ग्य हो, मूलत बालेन शाहलाई हो, हामीलाई पनि व्यङ्ग्य हो नि। धरान जस्तो सुन्दर नगरी जहाँ लाउरेहरूको सघन बस्ती छ र सफा पनि छ, सुन्दर पनि छ, त्यो बस्तीबाट नाक थुन्दै नाकका दुईवटा प्वालमा रुवा कोचेर अत्तर छर्किएर पनि फेरि ढुङढुङ गनाउने काठमाडौँमा हिँड्दा उहाँलाई वैराग छुट्यो होला।
काठमाडौँवासी सबैलाई हो नि।
श्रमदान त गर्नुपर्छ भन्ने उहाँको मान्यता ठिक छ, मलाई पनि त्यस्तो लाग्छ। तर यस्तो लाग्छ कि उहाँले बालेन शाहलाई पनि नयाँ नयाँ केही पाठ सिकाउन खोजिरहनु भएको छ व्यवस्थापनको।
उहाँ त आफै झाडु लगेर सफा गर्न जानुहुन्छ धरानतिर।
त जानु पर्यो, राम्रो कुरालाई राम्रो भन्छु। ढुङ्गा बोक्नु भएको छ, श्रमदान गर्नुभएको छ, असल चिजलाई असल भन्नुपर्छ।
अब त तपाईँको पार्टीको अध्यक्ष केपी ओली, देउवा लगायत प्रचण्डलाई बालुवा बोकाउने रे आधी घन्टा।
People's Republic of Korea, DPRK Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका सुप्रिम लिडर किम लगायत त्यहाँको कम्युनिस्ट पार्टीको सिनियर नेता, राष्ट्रपति, प्रधानमन्त्री लगायत सेनाका प्रमुख ओहदाका मान्छेले पनि श्रमदान गर्छन्। खास गरी रूपचन्द विष्टजी श्रमदान गर्ने कुरामा अब्बल हुनुहुन्थ्यो, वामपन्थी नेता। यसमा हामीले धेरै रोमान्टिसाइज पनि गर्नु हुँदैन, स्वास्थ्य अवस्था पनि हेर्नुपर्छ। कतिपय नेताहरू बिरामी हुनुहुन्छ, कतिपयको स्वास्थ्य अवस्था त्यति राम्रो छैन।
बिरामी त घरमै बसे आराम गरे भइगयो त।
त्यही भन्दैछु, बलिया बाङ्गा तिग्रा पाखुरा बलिया भएका पुण्य गौतमहरूले श्रमदान गर्नुपर्छ।
तपाईँको पार्टीको केन्द्रीय अध्यक्ष नेता पनि एकदमै कमजोर हुनुहुन्छ, किडनी फेरिया छ।
होइन, कमजोर हुनुहुन्न उहाँ, यस्तो यस्तो मनोवैज्ञानिक रूपमा मनोबलको हिसाबले उहाँ हामी युवाहरूभन्दा पनि बहुत तगडा हुनुहुन्छ।
उहाँले त बालुवा बोक्नै सक्नुहुन्न भयो भने।
उहाँले मानसिक श्रमदान त गरेको गरै हुनुहुन्छ। अब मैले एउटा कुरा के भने, मेरो घरमा रहेको बुवा हुनुहुन्न, संयोगले मेरो बुवा बित्नुभयो, स्वर्गवास हुनुभयो। मानौ 70 वर्ष पुगिसकेका आफ्ना अभिभावकलाई लगेर ढुङ्गा बोकाउँछु, गिटी बोकाउँछु भन्दा अलिकति कस्तो कस्तो सुनिन्छ, सुनिन चाहिँ होइन, तर त्यसको सन्देश चाहिँ के हो भने श्रमदान गर्नुपर्छ, बसी बसी खानु हुँदैन, यो समाजमा श्रम नगरी खाने अधिकार कसैलाई पनि छैन भन्ने म्यासेज यदि दिनुभएको हो भने उहाँले भन्नु पर्थ्यो के भने युवा सङ्गठन, विद्यार्थी सङ्गठन, युवाहरू, तन्नेरीहरू, विद्यार्थीहरू सबैजनाले अब राज्यको लागि श्रमदान गर्नुपर्छ है भनेर भन्नु चाहिँ राम्रो हो।
त्यो त धरानवासी जनताहरूले नेपाली जनताहरूलाई देखाइसकेका छ नि त। प्रत्येक शनिबार धरानको खोलामा भिड हुन्छ मान्छेको।
होइन, राम्रै हो। मलाई पनि त्यहाँ गएर हेरौँ हेरौँ, ढुङ्गा बोकौँ बोकौँ लागेको छ, म पनि जाउँला।
तपाईँको भेट भयो कि भएन अर्को सङ्घसँग काठमाडौँ?
होइन, हर्कजीसँग मेरो सम्बन्ध अनौठो छ। यो सोसियल मिडियाकर्मी धेरै कम साथीलाई मात्रै थाहा छ। आजभन्दा 2 वर्ष, झन्डै 2 वर्ष अगाडि हाम्रो जीवन विष्ट भाइ हुनुहुन्छ, एक्सन नेपालको एकजना प्रखर युट्युबर मित्र हुनुहुन्छ, रमेश प्रसाईजीको लागि उहाँले धेरै राम्रा कामहरू पनि गर्नुभयो, राम्रो अन्तर्वार्ताकार पनि हो। उहाँले मलाई उता जाँदा, हाम्रो खास गरी कुमार राईजीसँग जाँदाखेरि लौ जाउँ न त धरानसम्म भन्ने प्रस्ताव राख्नुभयो। धरान मात्रै होइन, हामी माथि इलामसम्म पनि पुग्यौँ, चुलाचुली पनि पुग्यौँ। र त्यो सिलसिलामा मलाई आज पनि सम्झना छ कि 2 वर्ष अगाडि त्यहाँ धरानमा पानीको ठुलो भयङ्कर समस्या छ, हाहाकार छ। पुण्य गौतमजी तपाईँ आउनु भएको छ, एकचोटि तपाईँले यहाँ पानीको समस्या भोगिरहेका स्थानीय बासिन्दा र अभियन्तासँग भेट्नु पर्यो भन्नुभयो। त्यसपछि त्यो ठ्याक्कै धरान बजारभन्दा अलिकति यता, त्यो इटहरीभन्दा अगाडि धरानको बिचमा एउटा जङ्गल छ, त्यहाँ आउँदा 3-4 जना तगडा तगडा युवकहरू भेटियो र त्यसमा एकजना जुझारु व्यक्तित्व हुनुहुँदो रहेछ। म तपाईँलाई भिडियो पनि पठाइदिन सक्छु, हर्क साम्पाङजी। र उहाँले मलाई बहुत आदर गर्नुभएको थियो, उच्च कोटिको सम्मान गर्नुभएको थियो। हामीले चिया खाएका थियौँ र त्यहाँनिर उहाँले बुलन्द आवाज गर्नुभएको थियो। मैले पनि के भनेको थिएँ भने धराने जनतालाई काकाको प्यासी बनाएर यहाँका धन्दा सेठ र तात्कालीन मेयर तिलकले जुन ढङ्गले जनताको शोषण गरेका छन् त्यो उत्पीडन हो, त्यो नराम्रो कुरा हो, यसमा खबरदारी गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र बिचबिचमा एमसिसी विरोधी आन्दोलन हुँदाखेरि उहाँ मेरो फोन सम्पर्कमा आउनुहुन्थ्यो। आज पनि मैले सम्पर्क गरेँ, उहाँको फोन लागेन होइन, अथवा लागे पनि उठेन। अहिले पनि गरौँ कि फोन उठिहाल्छ कि?
ठिक छ, नगरौँ। मैले हाम्रो देशको जुन
होइन, एकल गरौँ, कहिलेकाहीँ फोन उठ्यो भने हामी कफी खान सक्छौँ। मैले पाएको सूचना चाहिँ के भने उहाँको आजै फर्किने सेड्युल छ भन्नुहुन्थ्यो। गरी हेरौँ न एकचोटि। र मसँग उहाँको बेला बेलामा सम्पर्क हुन्छ। उहाँले जित्नासाथ मैले बधाई पनि दिएको थिएँ र अस्ति पनि फोन गएको छ।
फोन गर्नुभन्दा त उतै गएर एक दिन श्रमदान गरेर आए भइगयो त।
श्रमदान त मैले आफ्नो बस्ती गाउँमा, म त हलो जोतेर आएको भाइ हो भाइ, पहिला धनी किसान वर्गको छोरो भए पनि मैले हलो कुटो कोदालो जम्मै गरेको छु।
अर्को गएर ढुङ्गा बोक्नु पऱ्यो कि पाइप बोक्नु पऱ्यो त्यहाँ।
हर्क साम्पाङजीलाई फोन त गइरहेको छ।
ठिक छ, फोन उठेन तपाईँको।
ल ठिक छ, उहाँसँग प्रत्यक्ष नै कुराकानी गरौँला। र मैले त्यो कुरा टुङ्गिया छैन। त्यसपछि त्यहाँ धरानमा खानेपानीको समस्याको विषयमा हाम्रो 1.5-2 घन्टा कुरा भयो। एउटा पसलमा गइयो, त्यहाँ समोसालाई सिँगडा भन्छ, सिँगडा र चिया खाँदै हामीले लामो गफ गऱ्यौँ। उहाँ काठमाडौँ आएपछि तपाईँसँग भेट्छु भन्नुभयो र एमसिसी विरोधी आन्दोलनमा एक्लै पनि सहरमा उहाँलाई कतिले पागल भने, अनि त्यसपछि मलाई जसरी गाली गर्थे उहाँलाई पनि गाली गर्नेको जमात थियो त्यतिखेर, त्यहाँ रेडिमेड एरिस्टोक्रेटिकहरूको जमात। अन्तत उहाँ वान म्यान आर्मीको रूपमा जनताले उहाँलाई विश्वास गरे, मेयर बनाए। उहाँले असल काम गर्नुभएको छ। खबरदार, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार भने जस्तो उहाँ आफ्नो मिसनमा निरन्तर अगाडि बढ्नुपर्छ। र त्यहाँ यदि स्थानीय स्तरमा राजनीतिक पार्टीका कार्यकर्ताले डिस्टर्ब गरेका छन् भने पनि म खबरदारी गर्न चाहन्छु, हर्क साम्पाङलाई काम गर्ने अवसर दिउँ। एउटा भूमिपुत्र अर्ग्यानिक मेयर।
त्यो त तपाईँकै पार्टीले हर्क साम्पाङलाई के अगाडि त्यो अघिको कार्यालयमा गएर तोडफोड गर्यो, के गर्यो
यस्तो पार्टीको घोषित केन्द्रीय नीति होइन, पहिलो कुरो यो बुझ्नु पर्यो।
होइन, मिडियामा आएको छ नि त तपाईँको।
ए बाबा, मिडियामा आउने सबै कुराहरू अथेन्टिक हुन्छ? सबै मिडिया तपाईँ जस्तो हुन्छ? हावादारी न्युज तपाईँले हेर्नु भएन, पल्सा त्रिशुलीमा खसालिने, बालेन हर्क गएर भेटे।
ल ठ्याक्कै भनिदिनुहोस्, हर्क साम्पाङको जुन कार्यालयमा गएर तोडफोड गर्यो नि, त्यो चाहिँ कसले गर्यो?
मैले भन्न खोजेको कुरा के भने त्यो ज्यादती हो, त्यो जसले गरे पनि लोकल लेभलको कन्ट्राडिक्सन, मिसअन्डरस्ट्यान्डिङ, जोदाउने बजाउने।
कसले गर्यो त्यो?
अब त्यहाँ मन्जु भण्डारीजी सुन्नुहोस्, मन्जु भण्डारी त्यहाँको लोकल नेता, उहाँ पुरानो उपमेयर पनि हुनुहुन्छ, हाम्रै पार्टीको हो भनिरहेको छु त, म नैतिक जिम्मेवारी लिन्छु।
तपाईँको पार्टीको होइन, त्यो त तपाईँकै पार्टीको हो नि।
हाम्रो पार्टीको तर्फबाट भएका सबै कामहरू 100% 100% ठिक छ भनेर पनि म भन्दिनँ। तर नेकपा एमालेको केन्द्रीय पोलिसी भनेको, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेडको पोलिसी भनेको राम्रो गतिलो काम गर्ने र प्रोत्साहन गर्ने नै हो।
खै त गरेन, त्यो कार्यालयमा गएर तोडफोड भयो।
स्थानीय स्तरको यस्तो हुन्छ भाइ, स्थानीय स्तरमा भएका अन्तर्विरोधहरू, त्यहाँका कन्ट्राडिक्सनहरू, त्यहाँका लफडाहरूले कहिलेकाहीँ विकराल रूप लिन्छ। मन्जु भण्डारीको नाउँमा फेसबुक जुन स्ट्याटस आयो त्यसबाट उहाँ आगो हुनुभयो, तर त्यो फेक आइडी थियो भनेर कसैले पनि उहाँको सल्लाहकार टिमको सदस्यले उहाँलाई भनेन। अब मन्जुजीलाई पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, त्यहाँबाट क्रिएट भएको यो एउटा समस्या हो। तर मलाई जहाँसम्म लाग्छ यो अहिले सेटल भइसक्यो।
ठिक छ, अब अन्तिममा धरानको मेयर हर्क सम्पाङबाट हाम्रो देशको जुन शीर्ष नेताहरू हुनुहुन्छ नि, केपी ओली, प्रचण्ड, माधव नेपाल, देउवा, तिनीहरूले के सिक्दिए जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त के हुन्छ भने हामीले जहिले पनि सिनियर अग्रजलाई सम्मान र जुनियरलाई माया गर्नुपर्छ। खास गरी भन्ने हो भने यो प्रचण्ड होइन, म क्याटेगोरिकली तपाईँलाई भन्न चाहन्छु,
होइन, अब हामी नेपाली जनताले हर्क सम्पाङबाट सिक्ने कि
माधव नेपाल, प्रचण्ड र शेरबहादुर देउवा जो श्रमदान, केपी शर्मा ओलीज्यू त एउटा जनताको तहबाट जनताको खाना नाना छानाको समस्या समाधान गरेर कालापानी लिपिलेख लिम्पियाधुरा नेपालको नक्सा बनाएर अगाडि बढेको व्यक्ति हो।
केपी ओलीको त नामै आएन। होइन, आफ्नो पार्टीको भनेर बचाउन खोज्दै हुनुहुन्छ तपाईँ।
किन बचाउने? उहाँ यसै पनि सेफ जोनमा हुनुहुन्छ, मैले बचाउनै पर्दैन। हाम्रो अग्रज सम्मानित नेता हुनुहुन्छ, इतिहास पुरुष हुनुहुन्छ। र तपाईँलाई थाहा छ यो नेपाल भनेको कस्तो हो भने हिजो हामीले भन्दाखेरि पत्याएनन् यो कुख्यात नागरिकता विधेयक राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले रोकेर नेपाललाई फिजीकरण हुन, सिक्किमीकरण हुनबाट जोगाउनुहुन्छ भन्दा जोक्स बनाए, ट्रोल बनाए।
आज पनि संसदबाट पठाउँदैछ फेरि।
त पठाए पनि मेरो एउटा दृढ वज्र ठिङ्गा मान्यता के हो भने, मेरो विश्वास के हो भने संसदबाट संशोधन बिना हुबहु पठाउनु यो राष्ट्र विरुद्धको गम्भीर अपराध, देशद्रोह र राष्ट्रघात हो र भारत र अमेरिकाको दलाली हो, विदेशी दलाली हो। र दुवै सदनबाट यदि संशोधन बिना पठाउने हो भने यो गम्भीर किसिमको भुटान सिक्किमीकरणको प्रक्रिया सुरु हुन्छ। मलाई जहाँसम्म लाग्छ हिजो राजा वीरेन्द्रसँग केही संविधानले दिएका अवशिष्ट अधिकारहरू थिए, जसको कारण उहाँले त्यतिखेर सर्वोच्च अदालतमा पठाइदिनु भयो र नागरिकता विधेयक 2057 मा खारेज भयो। आज विदेशी चेलीले मङ्गलसूत्र ढल्काउँदैमा, सिउँदोमा सिन्दुर टल्काउँदैमा हात हातमा पात पातमा नागरिकता पाउने जुन राष्ट्रघाती प्रावधान छ, यो सहितको यदि यो पास गरियो भने, संशोधन हालिएन भने राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले बल विश्वास छ, उहाँ जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी पनि हो, कमरेड केपी शर्मा ओलीज्यूको राजनीतिक प्रशिक्षण पनि उहाँले पाउनुभएको छ। र भविष्यमा तपाईँलाई एउटा कुरा भन्छु, यो विधेयकलाई राष्ट्रपतिज्यूले एउटा विशेष अधिकार कहिलेकाहीँ संविधानभन्दा माथि पनि उठिदिनुपर्छ राष्ट्रको रक्षाको निम्ति, उहाँले अदालतमा फर्काइदिनु हुनेछ, अदालतमा जानेछ र यो पास हुँदैन।
अन्तिममा नेपाली
हुन त संविधानले दिएको अधिकार के रहेछ भने दुवै संसदले एकचोटि फर्काइसकेको जुन विधेयक छ त्यसलाई फेरि पनि राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूका पठायो भने संविधान त उहाँ पास गर्न बाध्य हुनुहुन्छ। तर हामी भन्छौँ राष्ट्र र जनताको निम्ति राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले महान कदम उठाउनु भएको छ। खबरदार, गगन थापाको घरमा विदेशी दलालहरूको मिटिङ भएको छ, देशद्रोहीहरूको मिटिङ भएको छ, महाअभियोगसम्मका कुरा चलेको छ। हामी भन्न चाहन्छौँ देशभक्तलाई चलाइ मात्र हेर, तिमी सर्वनाश भएर जानेछौ।
अहिले त नेवी सङ्घले आन्दोलन गरिरहेछ, राष्ट्रपतिको पुतला दहन गरिरहेछ।
ए बाबा, तरुण दल रहेछ यो देशमा एउटा, बुढाखाडाहरूको 51 कटिसकेका मान्छे मात्रै केन्द्रीय सदस्य रहेछन्, कोही नाति नातिना खेलाउने उमेरका मान्छे पनि तरुण दलका नेता रहेछन्। तिनका अध्यक्षको नाम रहेछ, अचम्म छ, के नाम थाहा छ?
भनिदिनुहोस्,
विद्वान गुरुङ। मान्छे रहेछन् पटमूर्ख महामूर्ख देशविरोधी हो। उनले चाहिँ महाभियोग लगाउनुपर्छ भनिरहेका छन्। अब नेवी सङ्घले पुतला जलाउँछ, पुतला जलाउँछ, देशभक्तको भुतला पनि हल्लिँदैन। ढोकाउनुहोस्।
अन्तिममा भनिदिनुहोस्, हाम्रो देशका सम्पूर्ण जनताहरूले नेतादेखि वाक्क दिक्क छन्, अहिले स्वतन्त्रलाई धेरै रोजिरहेछ। हर्क सङ्कटबाट नेपाली जनताले के सिक्ने, हाम्रो शीर्ष नेताहरूबाट के सिक्ने?
एउटा कुरो, हर्क साम्पाङ स्वतन्त्रहरूको भिडमा देखिएका अपवाद हुन्। अधिकांश स्वतन्त्रहरूको पनि खुट्टी हेर्दै चाल पाइयो। हर्क साम्पाङ जस्ता पात्रहरू राजनीतिमा पनि हुनुहुन्छ। म पनि एउटा हर्क साम्पाङ हुन सकौँला, तर मलाई राजनीतिले मौका दिनुपर्छ नि त, त्यो स्पेस दिनुपर्छ नि। म तपाईँलाई भन्दैछु 100% तलब भत्ता गरिबलाई दान गर्ने प्रतिबद्धता पुण्य गौतमले गरेका छ। कुनै कमजोर सङ्कल्प होइन। जोसेफ मोजिका जसले उरुग्वेको राष्ट्रपति भएपछि सम्पूर्ण तलब भत्ता गरिबलाई दान गर्नुभयो, त्यसै गरी अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। राष्ट्रपति भइसकेपछि उहाँले गर्नुभएको थियो। र जहाँसम्म तपाईँले भन्नुभयो स्वतन्त्रको लहर भन्नुभयो, म चाहिँ के देखिरहेको छु भने मूलधारको शक्तिहरूप्रति भलै यो शेरबहादुर माधव नेपाल यिनीहरूप्रति प्रचण्डप्रति वितृष्णा भए पनि यो स्वतन्त्र भनाउँदा पनि धेरैजसो विदेशी शक्ति केन्द्रको खेताला गोठाला अनि त्यसपछि डलर युरो भारूमा आत्मा बेचेका रहस्य भए र ताल तालका थरी थरीका घाट घाटका पानी खाएका हुनाले यिनीहरूप्रति पनि जनताको विश्वास रहँदैन अलमोस्ट।
छ नि अहिले देशभरि स्वतन्त्रको लहर छ। होइन, गुल्मीको युवा सागर ढकाल डडेलधुराबाट देउवालाई हराउँछु भनेर डडेलधुराबाट उमेर दिँदैछ।
ए बाबा, तपाईँ पनि गएर बाजुरामा जन्मिया होइन तपाईँ? दिनुहोस् न गएर चितवनमा उम्मेदवारी, तपाईँलाई संविधानले रोकेको छैन त, 25 वर्ष भइहाल्नुभयो।
होइन, उहाँ त देउवालाई हराउँछु, प्रधानमन्त्री आफू बन्छु भन्दै हुनुहुन्छ।
भन्न पाइयो भने कुन दिन उहाँ जोया बाइडेनलाई हराउँछु भन्न पनि बेर छैन, गरौँ न।
स्वतन्त्रको लहर पनि छ नि देशमा अहिले।
तर एउटा कुरा के छ भने बिबिसीमा फुरफुर गरेर प्रश्न सोध्दैमा कोही मान्छे हिरो भइहाल्दैन। त्यसको लागि भिजन चाहिन्छ, अठोट चाहिन्छ, दृढता चाहिन्छ। शेरबहादुर जरुर हार्छन्, तर उनलाई हराउनेछ नेकपा एमाले।